PNP Media for unlimited entertainment and news.
PNP media मार्फत हामीले हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार। सर्लाही घर भई भक्तपुरमा बेवारिसी अवस्थामा फेला पारेपछि प्रहरीले एकजना बिरामीलाई भक्तपुर अस्पतालको इमर्जेन्सी वार्डमा भर्ना गरेको करिब एक हप्ता भइसकेको छ र एक हप्ताको अवधिमा सुरुमा भर्ना गरिसकेपछि अस्पतालको इमर्जेन्सी वार्डमा दिशा पिसाब गरिसकेपछि अन्य बिरामीहरूलाई चाहिँ त्यसको असर पर्ने देखेर अस्पताल प्रशासनले उहाँलाई यसरी इमर्जेन्सी वार्डको पछाडिपट्टि ल्याएर राखेको अवस्था छ। अहिले हामीले यहाँ पनि अनुभव गर्न सक्छौँ कि दिशा पिसाबको एकदमै दुर्गन्ध आइरहेको छ, खानेकुराहरू छरपष्ट रूपमा छरिएर रहेका छन् अनि त्यस्तै उहाँ बोल्न सके पनि उहाँको बोली स्पष्ट रूपमा बुझ्न नसक्ने अवस्था छ। प्रहरीको अनुसार उहाँको घर चाहिँ सर्लाही रहेको बताइएको छ। यसरी बेवारिसी अवस्थामा आइसकेपछि पनि अस्पतालमा केही समय उपचार र अस्पतालले दिएको खानेकुरा उपलब्ध भइसकेपछि अलिकति उहाँको स्वास्थ्य अवस्था चाहिँ अलिकति सुधारिएको अस्पतालका कर्मचारीहरू पनि बताउँछन्। यस विषयमा उहाँको अस्पताल आइसकेपछि अहिलेसम्म के कस्तो अवस्था भयो बारेमा हामीले इमर्जेन्सी वार्डका स्टाफहरूसँग कुराकानी गरेका छौँ।
जस्तो सुराल जस्तो लागेको थियो। पुलिस दाइहरूले चाहिँ कहाँबाट ल्याएको भन्दाखेरि बाटाबाट ल्याएको भनेर भन्नुभयो। अब हाम्रो यहाँ इमर्जेन्सी सानो छ, यहाँ राख्ने ठाउँ छैन भनेर हामीले त्यसो भन्दाखेरि यो सरकारी हस्पिटल हो, अब हामीले त सरकारी हस्पिटल भन्दा अन्त कहाँ लाने र भनेर इमर्जेन्सीमा छोडिदिनु भयो। दुई दिनसम्म चाहिँ नि उहाँले अब केही नि खान पाउनु भएन। अब हामी त कोही आउँछन् होला भन्ने ठान्यौँ। अनि 3 दिनको दिन चाहिँ नि नाइट ड्युटीमा मैले आफैले नै भान्साको भात मागेर ल्याएर खान दिएँ, पानी दिएँ। पानी कति तिर्खा लागेको छ भने त्यो 2 बोतल पानी एकैचोटि खाइसक्यो। अनि त्यो दिन त्यत्तिकै भयो। भोलिपल्ट मेरो बिदा भयो। बिदा भएर म घर बस्दा त त्यो तन्नाभरि बेडभरि सबै हग्ने थिएँ, मुत्ने थिएँ इमर्जेन्सी
यहीँ वाडै यही हो, वाडै हो।
वार्डमा ती दिशा पिसाब गरेर बसिराखेको रहेछ।
अझै ल्याएको दिन उहाँ हुनुहुन्थेन, उहाँलाई अझै त्यति थाहा छैन।
अनि मेरो साथीले चाहिँ नि यो सबै मैले बिरामी उता लगिदिएँ, यसले खान नपाएर त्यो अहिले कस्तो भइराखेको छ, भरे बेलुका भात मागेर खानिदिनु भनेर मेरो साथीले मलाई हाई नम्बर दिनुभयो। अनि बेलुका त्यो दिन पनि बेलुका त्यहाँ भान्सामा मासु पकाएर छ, मासु भातै ल्याएर खाने। त्यस्तै गरेर 2 बोतल पानी र 1 कचौरा जति भात खानुभयो। अब हामीले खानेकुरामा पुलिस दाईहरूले पनि यो लुगा कसको उहाँहरूको आफ्नै पनि होला।
यसरी ल्याएको अस्पतालमा लिएर आएको चाहिँ कति दिन भयो?
के बारदेखि मैले नाइट गरेको हो कुन
नाइट गरेको बेलामा मात्रै होइन,
एक हप्ता त मैले नै गरिसकेँ।
भइसक्यो एक हप्ता। यही दिनु भन्ने त हामीले पुलिस दाईहरूसँगै सल्लाह नै हेर्नै पर्छ।
उनीहरूसँगै कागज छ होला लेखेको।
उहाँ चाहिँ नि यहाँ हस्पिटलमा आउँदाखेरि चाहिँ नि जस्तो त्यो आँप कुहिएको आँपमा झिङ्गाले घेरा लाए जस्तै गरेर सबै भनभनी झिङ्गाले घेरिराखेको थियो र उहाँ भित्र आउन नमानिकन ढोकाको छेउमा बस्नुभयो। ढोकाको छेउमा किन बस्नुभयो त भन्दाखेरि उहाँको त सबै पाइन्टभरि जिउभरि नै सबै गनाउनी बाहिरै निचरिसकेका दिशा रहेछ। त्यो दिशाको कारणले उहाँभित्र अरू बिरामीलाई नै असर हुन्छ भनेर उहाँभित्र जान मान्नु भएको रहेछ। हाम्रो पुलिस दाईहरूले चाहिँ नि अब एक्कासी नलैजाउँ, एकैचोटिमा नलैजाउँ, साबुन निकाल्नु, हामी सबैजना भएर नुहाइदिउँ भनेर ऊ यसमा लिएर आएर यसबाट अनि यता लिएर आएर नुहाइदिएर अनि अर्को कपडा लाएर हामीले 2 दिनसम्म त उतै बेडमा राख्यौँ।
एकचोटिको लुगा त सबै हगिसक्यो भयो।
3 दिनको दिन चाहिँ नि फेरि कस्तो भयो भनेदेखि बिरामी उता फर्किन्छ, सिरियस सिरियस बिरामी आउँछन् इमर्जेन्सीमा भने त, अनि फेरि उनीहरू बिरामीमाथि झन् बिरामी झन् मुख थुन्ने वाक वाक गर्ने, उसै त भमिटिङ नै केस अहिले बढिराखेको बेलामा झन् भमिटिङ हुन लाग्यो भन्ने, भमिटिङ नभएकालाई पनि वाक वाक गर्ने देखेर अब यसको उपाय चाहिँ के चाहिँ गर्ने त भनेर प्रशासनमा गएर सल्लाह गर्दाखेरि यसको उपाय 2-4 दिनलाई बाहिर लिएर गएर यसरी राखौँ, ऊ पनि उसको पनि जिन्दगी हो, उसले पनि जिउनुपर्छ, उसको अब खानपान नमिलेर होला, ऊ हाम्रो भाषा पनि बुझ्दैन, यसरी राखौँ, बिहान बेलुका दिउँसो हामीहरू नै स्टाफ हौँ र हामीहरूले नै गर्नुपर्छ, हामीहरूले नै गर्नुपर्छ भने भएर हामीहरूले गर्नुपर्छ, तपाईँहरूले एकदम केयर गर्नु भने भएर हामीले बिहान दिउँसो बेलुका 3 टाइम, बिहानलाई चिया र बिस्कुट, दिउँसोलाई भुजा र दिउँसो अब हामी गइ नै सक्छौँ।
खाने अर्को खाने अरू।
हाम्रो साथीहरूले चाहिँ नि चिया बिस्कुट पाउरोटीहरू दुध यसो के जे ल्याएर पनि बेलुका भुजा खान दिने गरेको छ। अहिले चाहिँ उहाँको अवस्था हिँड्न नसक्ने, लट्ठी टेकेर घिस्रिने ओर्ने थियो भनेदेखि अहिले उहाँ बाटातिर हिँड्न सक्ने ओर्ने हुनुहुन्छ। उहाँ त अब हामीले यसो बिरामीतिर ध्यान दिइराखेको बेलामा त नाङ्गे पनि हिँडिदिनुहुन्छ। हिजो बिहान नाङ्गै हिँडेको अवस्थामा फेरि कपडा लिएर आएर आएर कपडा फेराइदिएको। हामीलाई अप्ठ्यारो त उहाँ केटा मान्छे हुनुभयो, हामी केटी मान्छे हौँ, हामी भर्खरका भयौँ। हामीले किनभने धेरै बिरामीको हेरचाह गर्दा गर्दै हामी पनि यस्तै त हो नि, भोलि हाम्रो पनि अवस्था कस्तो हुन्छ कस्तो हुन्छ, मान्छेको जिन्दगी हो, भोलि के हुन्छ, न कुहिएरै मर्नुपर्छ न यत्तिकै हिँड्दा हिँड्दै मरिन्छ भनेर हामीले हेरचाह चाहिँ एकदम राम्रोसँग गरेका छौँ। हामी आएको थियो यस्तो बिरामी त हाम्रो लगभग लगभग एउटा बिरामी त हाम्रो वार्डमा टुट्दै टुट्दैन, कोही हिँड्न सक्ने डुल्न सक्ने घर व्यवहार त्यत्तिकै व्यवहारिसे भएर हिँडेको र कोही हिँड्नै नसक्ने किरै परिसकेर आएको हुन्छ। किरै परिसकेर त हामीले दिया खान नि सक्दैन, केही पनि नि सक्दैन। अनि केही पनि गर्न नसक्दाखेरि पनि हामीले यता लिएर आएर पानी घुटुक घुटुक पानी फिक्का चिया पकाएर घुटुक घुटुक भए पनि हामीले त्यसरी खुवाएको थियौँ।
यही बोल रहे हैं।
नाम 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 के हो?
घर कहाँ हो तपाईँको, नाम के हो?
गाड़ी मदरसा पर जाना हो पंडित जी के पास, जो गाड़ी का मालिक है ना, और पंडित जी के पास जाना है हमको मदरसा पर।
सर्लाही है?
हाँ, पैसा लाएगा क्या पता, पगार क्या चलाओ चाहे बढ़िया, खर्चा तो कोई भी नहीं करेगा ही, तभी उसको
सर्लाही।
घर कहाँ हो?
देख सकेगा।
घर घर
आराम बनाए हुए घर, आरामी को बात नहीं पूछते।
घर कहाँ हो?
हमको मालूम नहीं, जीने वाले को घर नहीं है, नहीं आने जाने वाले को घर नहीं मिलता,
मालूम नहीं है। नाम नाम क्या है? नाम नाम
आपका नाम क्या है?
घर नहीं मिलता आने जाने वाले को, नाम काम कुछ नहीं।
क्या हो गया आपको? क्या हुआ है अब? क्या क्या हो रहा है आपको? बीमार हो रहा है?
बीमार हो आप?
अब ना तो हो ही जाए और क्या होगा, तो अच्छा हो जाएंगे हो जाएंगे, नहीं हो जाएंगे उसके भगवान के।
अस्पताल प्रशासनले के कस्तो कामहरू गरिरहेछ?
अब अस्पतालले त के हुने नि, अब दिनु सक्ने जति औषधि उपचारहरू दिइरहेको छ। अब उसका चाहिँ हेरचाह गर्ने कोही हुँदैनन्, अनि 24 घन्टा उनीहरूसित बस्ने ऊ हुँदैन, बाहिरतिर घुम्न हिँड्छन्। प्रहरीले चाहिँ नि भए जति बेवारिसी सबै यहीँ ल्याइदिन्छन् र कमसेकम तिनका चाहिँ एउटा चाहिँ कुरुवा यसो तिनलाई चाहिँ रेखदेख गर्ने पनि हुनुपर्ने हो। तर नभएपछि अब हरेक
त्यो प्रहरी र प्रशासनसँग समन्वय हुन नसकेको अवस्था हो त?
होइन, उनीहरूले त ल्याए, यसरी बेवारिसी ल्याएको छ सबै भन्छन्। अब यहाँबाट भक्तपुर अस्पतालले दिन सक्ने मेडिसिनहरू उपचारमा डाक्टरहरू सबै गरिदिन्छन्। ल्याउँदा ल्यायो, नुहाइदियो, धुवाइदियो, कपडा फेरिदियो, सबै भक्तपुर अस्पतालले। अब अलिकति हिँड्न सक्ने हुन्छन् अनि बाहिर बाहिर चाहिँ नि हिँड्छन्।
त्यो बाहेक अनि अरू जसरी यसरी बेवारिसीहरू आइरहँदा अस्पतालले चाहिँ अरू के कस्तो सुविधाहरू चाहिँ के कस्तो दिएको छ?
अब भक्तपुर अस्पतालकै चाहिँ नि बेलुका बिहानलाई खानाको पनि व्यवस्था गराइदिएको छ, औषधिहरू निःशुल्क गरिदिएको छ। अब उनीहरूलाई रेखदेख गर्ने मान्छे चाहिँ नि कोही पनि हुँदैनन्।
नेपालमा खास गरी राजधानी काठमाडौँमा यस्ता बेवारिसीहरूको सङ्ख्या दिनानुदिन बढ्दै गइरहेको छ। यस्ता बेवारिसीहरूको व्यवस्थापन गर्न तपाईँ हामी सबैजनाको ध्यान केन्द्रित हुनु जरुरी रहेको छ। PNP media हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई धन्यवाद। आगामी दिनमा पनि हामी यस्तै खोजमूलक प्रस्तुतिहरू तपाईँहरू समक्ष ल्याउने नै छौँ। यस्तै खोजमूलक प्रस्तुतिहरू हेर्नको लागि PNP media private लिमिटेडलाई सब्सक्राइब गर्न नभुल्नुहोला।